नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ, इतिहासको उत्खनन गर्छ, देश अन्तर्देशमा भ्रमण परिभ्रमण गर्छ र अनेक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छ। आज म इलाममा छु, अर्थात् इलामको एकजना प्रतिभासँग छु। टिङ्कु भट्टराईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? इलाममा बस्नु भएको छ, कस्तो छ बसाइ?
हजुर, ठिकै छ। भौगोलिक परिवेश, त्यहाँको वातावरण अनुसार ठिकै छ।
तपाईँ संसारको मानचित्र हेर्नुहुन्छ, धेरै ठाउँमा घुम्नु पनि भयो होला। तपाईँलाई सबैभन्दा राम्रो मनपर्ने जिल्ला कुन हो र गाउँ कुन हो?
मनपर्ने जिल्ला त अहिलेसम्मको जहाँ आफू जन्मियो, जन्मभूमि, जन्म जिल्ला इलाम नै मनपर्छ।
इलाम नै मनपर्छ।
हजुर, अनि गाउँ चाहिँ भन्नुपर्दा सोधिहाल्नुभयो, जुन गाउँमा म जन्मेँ, हुर्केँ, बढेँ, खेलेँ, त्यहीँको माटोले मलाई ममता दिएको छ, त्यहीँको हावाले मलाई यतिको बनाएको छ। अहिले देउमा नगरपालिका वार्ड नम्बर 4 मङ्गलबारी, त्यो ठाउँमा मेरो आमाले मलाई जन्म दिनुभएको, त्यसैले त्यो माटोसँग मेरो मुटुको नाता छ।
मङ्गलबारे। आमा हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
आमा हुनुहुन्छ, आमा अहिले 83।
83 वर्ष पुग्नुभयो होइन?
हजुर हजुर
तपाईँ विभिन्न कार्यक्रममा हाम्रो भेट हुन्छ।
हजुर
तपाईँ कहिले तेह्रथुम, कहिले इलाम, कहिले ताप्लेजुङ, कहिले कता कहिले कता देश परदेशमा हामी डोलिरहनुहुन्छ। खास गरी झापा इलामका कार्यक्रममा भेट भइरहन्छ। तपाईँ मिठा मिठा गजल र मुक्तक सुनाउनुहुन्छ।
हजुर हजुर।
लेखन कहिले सुरु गर्नुभयो?
त्यत्रो धेरै लामो त भएको छैन होला, 10-12 वर्ष भयो। हजुरहरू जस्तो व्यक्तित्व अग्रजहरूको सङ्गत पाएपछि, यस्तो संवाद कुराकानी हुँदै गएपछि चाहिँ अह मैले पनि लेख्नुपर्ने रहेछ भनेर मेरो प्रेरणाको स्रोत चाहिँ प्रेरणादायी चाहिँ हजुरहरू नै हो।
10-12 वर्ष। सबभन्दा पहिले के आरम्भ गर्नुभयो लेख्नलाई? कुन विधा?
सबभन्दा पहिले मलाई जन्माएको चाहिँ गजलले नै हो, गजलले नै हो।
गजलले नै हो।
त्यस पछाडि
गजल किन लेख्नु? एउटा प्रश्न हो नि यो पनि।
हो एकदमै मैले मेरो मनोभाव व्यक्त गर्न, मेरो मनको थकाइ बिसाउनलाई मैले गजल लेखेँ, यसै भन्छु।
मुक्तक कहिलेदेखि सुरु गर्नुभयो?
गजलसँग डोरिँदै हिँड्दै गर्दा बिच बाटोमा भेटिएको मुक्तक चाहिँ अहिले मुक्तकसँगको पनि सहयात्रा त्यत्तिकै छ।
मुक्तक भने मुक्तक र गजल लेख्नुहुन्छ, यस अतिरिक्त तपाईँ के लेख्नुहुन्छ?
कविता पनि लेख्छु थोर बहुत।
थोर बहुत लेख्नुहुन्छ। जस्तो आख्यान भयो होइन, संस्मरणात्मक
हजुर हजुर
निबन्धहरू, संस्मरणहरू, कथाहरू यतातिर हात हाल्नु भएको छैन?
हजुर हजुर। लेख्ने कोसिसमा छु, देखाएको छैन, सामाजिक सञ्जालमा अहिलेसम्म राखेको छैन।
राख्नु भएको छैन। कुनै पुस्तक प्रकाशन गर्नुभएको छ?
मैले व्यक्तिगत सोचाइमा छु।
सोचाइमा हुनुहुन्छ।
हजुर
धेरै धन्यवाद छ। अब आज सबभन्दा पहिले हाम्रा दर्शकलाई कुनै एउटा श्रवण गराउनु पर्यो, सुनाउनु पर्यो भने के सुनाउनुहुन्छ?
हुन्छ। पुस्तकले मस्तक भर्न सके पो गफ गर्नु, पुस्तकले मस्तक भर्न सके पो गफ गर्नु, ज्ञानको बीज सर्वत्र छर्न सके पो गफ गर्नु, पुस्तकले मस्तक भर्न सके पो गफ गर्नु। हिजो आज जताततै बौद्धिक सभा समारोह देख्छु नि त, हिजो आज जताततै बौद्धिक सभा समारोह, कहिलेकाहीँ यसरी विद्वान सामु पढ्न सके पो गफ गर्नु, पुस्तकले मस्तक भर्न सके पो गफ गर्नु।
धन्यवाद छ। पुस्तक कतिको पढ्नुहुन्छ?
पढ्छु भ्याएसम्म सकेसम्म
आज मैले केही किताब दिएँ भने तपाईँ लिएर गएर पढ्नुहुन्छ?
मजाले
पढेर प्रतिक्रिया दिनुहुन्छ?
कोसिस गर्छु।
कोसिस गर्नुहुन्छ।
हजुर।
श्रीमान के गर्नुहुन्छ?
शिक्षण सिकाइ क्रियाकलापमै आबद्ध हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर, सरकारी नै भन्नुपर्छ होला, अब नढाँटी भन्नुपर्दा चाहिँ अर्ध सरकारी
सरकारी जागिर, अर्ध सरकारी। तपाईँ गृहिणी
त्यही भन्नुपर्छ।
अनि कुनै ठाउँमा कुनै सेवा गर्नुभएको छैन?
छ, म सामाजिक सेवा, म मानव अधिकार एलायन्समा पनि आबद्ध छु। अनि त्यस्तै गरी उही त्यही यसो शब्दसँग खेल्ने रमाउने भएर चाहिँ प्रगतिशील लेखक सङ्घमा पनि आबद्ध छु।
आबद्ध हुनुहुन्छ। ल, अब एउटा अर्को सृजना सुनौँ।
हजुर हुन्छ,
अचेल डायरी हुँदैन हामीसँग, खाता कलम हराइगयो होइन, अब सबै कुरो मोबाइलमा छ।
हो हो हुन्छ। यो चाहिँ अरू पनि खबर सोध्नेहरूको लागि पनि मैले एक दुई ठाउँ भनेको पनि छु, यो म आफैलाई मनपर्ने। के गर्छौ म बेखबरसँग खबर सोधेर, के गर्छौ म बेखबरसँग खबर सोधेर, साध्य छैन कहाँ कति छ असर सोधेर। म खरानी नघसी जोगी भएको मान्छे, म खरानी नघसी जोगी भएको मान्छे, पाउँदैनौ ठेगाना थर सोधेर घर सोधेर, के गर्छौ म बेखबरसँग खबर सोधेर।
खबर सोधेर यति हो।
हजुर,
कस्तो मिठो लेख्नुहुन्छ तपाईँ।
यो मुक्तक हो, यति नै हो।
मुक्त हो।
हजुर
तपाईँको एउटा कला रहेछ हाँसेर आफ्नो अभिव्यक्ति राख्ने, होइन?
हजुर हजुर,
अधिकांश मानिसहरूमा ओठमा हाँसो हराउँछ, अनुहार कसैको क्रुद्ध देखिन्छ, कसैको अनुहारहरू उज्याला देखिन्छन्। यो उज्यालो अनुहार र प्रस्तुतिले मानिसलाई बसमा राख्छ र सँगसँगै प्रस्तुति कमजोर छ भने, विषयवस्तु कमजोर छ भने त्यसले त्यति स्वाद त दिँदैन। तर तपाईँसँग विषयवस्तुको चयन पनि छ र अनुहारको उज्यालोपनले वास्तवमा एउटा कवि, एउटा लेखक, एउटा स्रष्टा, एउटा सर्जक, एउटा अभियन्ताको गुण मैले तपाईँलाई प्रारम्भमा देखेँ।
Thank you.
तपाईँलाई सधैँभरि उज्यालिरहनु होला।
हस्,
अब अर्को प्रस्तुत गर्नुहोस्।
हुन्छ। मैले मुक्तक भने, म एउटा गजल भन्छु ल। भन्थ्यौ सम्झिन हैसियत चाहिन्छ, भन्थ्यौ सम्झिन हैसियत चाहिन्छ, हो बिर्सन पनि त तागत चाहिन्छ। मनले छोडेर मात्रै छुट्न नमिल्ने, मनले छोडेर मात्रै छुट्न नमिल्ने, यो निम्ति दुवैको सोनाखत चाहिन्छ।
सनाखत चाहिन्छ।
भन्थ्यौ सम्झिन हैसियत चाहिन्छ, हो बिर्सन पनि तागत चाहिन्छ। हिरा काट्न हिरा नै चाहिए जस्तै, हिरा काट्न हिरा नै चाहिए जस्तै, याद गर्नलाई याद सम्भवतः चाहिन्छ। भन्थ्यो सम्झिन हैसियत चाहिन्छ, हो बिर्सन पनि त तागत चाहिन्छ। सम्बन्धको अस्तित्व जोगाउन पनि, सम्बन्धको अस्तित्व जोगाउन पनि फुललाई जस्तै हिफाजत चाहिन्छ। भन्थ्यो सम्झिन हैसियत चाहिन्छ, हो बिर्सन पनि तागत चाहिन्छ।
तागत चाहिन्छ।
सुनेको थिएँ प्रेममा परेपछि जल्नुपर्छ अरे, मैले सुने है, सुनेको थिएँ प्रेममा परेपछि जल्नुपर्छ अरे, आगोसँग खेल्न पनि त हिम्मत चाहिन्छ। भन्थ्यो सम्झिन हैसियत चाहिन्छ, हो बिर्सन पनि तागत चाहिन्छ, आगोसँग खेल्न पनि हिम्मत चाहिन्छ।
हिम्मत चाहिन्छ। कस्तो राम्रो। तपाईँ विवाहित हुनुहुन्छ है?
हजुर, होइन, हाम्रो माघी विवाह परम्परागत अनुसारै, संस्कृति अनुसार नै।
प्रेम विवाह हो? कहीँ बजार हाटतिर यसो इलामतिर माइबेनी मेलातिर यसो कतै यसो देखेर आँखा झिम्क्याएको होइन?
नै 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 थिएन थिएन एकदमै।
थिएन, एकदम माघी विवाह। त यो प्रेमको एउटा आलाप होइन, यो प्रेमको ध्वनि तपाईँ जगाइरहनु भएको छ।
हजुर हजुर हजुर
यो जीवनमा प्रेम नगरेको मान्छेले माया गर्छ होइन, प्रेम गर्छ, तर तपाईँ एकदम प्रेमिल सृजना छ नि।
हजुर।
कसरी यो प्रकट हुन्छ?
म प्रायः प्रेमिल नै, मेरो यो लेखाइको एउटा विशेषता होला पनि भन्छु म आफू पनि होइन। प्रायः मलाई प्रेमिल शब्दहरूले नै छुन्छ, प्रेमिल लेख्न मनपर्छ। मैले प्रेम चाहिँ अहिले जोसँग म बसेको छु नि, जस वैवाहिक बन्धनमा बाँधिएको छ, एउटा नाता स्थापित भएको छ, उहाँसँग योभन्दा अगाडि प्रेम थिएन होला, तर प्रेम जोसँग थियो जसले मलाई जन्म दिनुभयो, मेरो आमासँगको त्यो प्रेमलाई मैले विभिन्न शब्दहरू मार्फत चाहिँ प्रस्तुत गरेको छु, त्यति भन्छु।
भने प्रेमको पहिलो स्रोत भनेको आमा, प्रेमको हिमाल, प्रेमको अग्लो हिमाल भनेको आमा,
आमा हो, म त्यसरी लिन्छु एकदमै एकदमै। अजर अमर निस्वार्थ निष्कलङ्क र निर्विकल्प प्रेम भनेको आमा नै हो।
आमा नै हो।
हजुर
अहिलेको जीवन पनि त प्रेमिल छ, सुखी हुनुहुन्छ, शान्त हुनुहुन्छ।
छ एकदमै। अब यसैमा जोडिहाल्छु, यो हाँसेर बोल्ने के गर्ने, मलाई यत्तिको बनाउने त मेरो आमा हो नि त। मैले हाँसेर बोल्न पनि आमाबाटै सिकेँ लिएँ, मिठो बोल्न पनि आमाबाटै सिकेँ लिएँ, यति नै भन्छु।
भने आफू जन्मेको आँगनले तपाईँलाई हाँसो दियो, आँसु पनि दियो, वेदना पनि दियो होला दियो, र त्यसको स्रोत, मूल स्रोत अग्लो हिमाल भनेको आमा नै हुनुहुन्छ।
एकदमै धेरै थोक दिएको छ एकदमै।
ल, आमालाई यहीँबाट हामी पनि प्रणाम गरौँ है त। अब एउटा सृजना, अन्तिम सृजना प्रस्तुत गरिदिनुहोस्।
अन्तिमै हो यो, त्यसो भए म गजल भन्छु ल।
अन्तिमै हो।
जन्मभूमि र जन्मदातासँगको प्रसङ्ग उठिसकेको छ होइन। आमालाई मैले पनि मनभरि सम्झेँ, मनभरिको प्रेम पोखेर सम्मान गरिसकेको छु। मैले जुन घर आँगन छोडेर पराई घरमा आएँ, त्यति बेलाको अनुभव र अनुभूतिलाई समेटेर गजलहरू मार्फत यी शब्दहरू भन्छु। अब छोरीबाट बुहारी हुन्छौँ घर फेरिन्छ, हामी छोरीबाट बुहारी हुन्छौँ घर फेरिन्छ, पहिचानको अन्त्य गर्दै थर फेरिन्छ, होइन र? हो नि, हामीले सबैभन्दा पाएको पहिचान त जन्मिँदैको पहिचान हो नि, त्यो पहिचान त त्यहीँ अन्त गरेर थर फेर्नुपर्ने के हो।
हो।
यो कुराले मलाई छुन्छ, दुख्छ घरिघरि। बुबा आमासँगै हुँदा उड्ने सपना थियो होला नि त मेरो पनि, होइन र? मेरो पनि त मनोकाङ्क्षा थियो होला। बुबा आमासँगै हुँदा उड्ने सपना चाहनाको बलि हुन्छ, रहर फेरिन्छ। मेरो जे चाहना छ, उत्कट इच्छा थियो होला, मनोकाङ्क्षा त त्यहीँ बलि भयो जुन दिन म बेहुली भएँ कि। अनि त्यहाँबाट रहर पनि बिस्तारै फेरिँदै गयो, होइन र? मैले घर परिवारका हरेक सदस्यलाई खुसी राख्नुपर्ने, त्यही समाजमा घुलमिल हुनुपर्ने, त्यही आँगन बढार्नुपर्ने, त्यही घर पोत्नुपर्ने, मैले जन्मिँदैदेखि देखेको, मैले गरेको त हरायो, त्यो सबै बलि भयो क्या।
बलि चढे।
चढ्यो। जुन जस्तै उज्यालो त्यो जिन्दगीमा त्यति बेलाको है, जति बेला म छोरी थिएँ, आमाको काखमा थिएँ नि त, जुन जस्तै उज्यालो त्यो जिन्दगानीमा बादलको जलप लाग्छ, अधर फेरिन्छ। त्यही दिनदेखि मेरो त यो मुहारमा नि बादलले घप्प छोपे जस्तो महसुस क्या मैले त्यो गरेको नि, अनि अधरै फेरियो। त्यति बेला घामको चाहिँ त्यो बिहानको उषासँगको त्यो रवि किरण, रक्तिम किरण ममा पर्थ्यो होला, त्यहाँदेखि चाहिँ बादलले छोपेको फिल मैले महसुस गरेको क्या यो चाहिँ। मन मारेर मनैलाई सम्झाइरहँदा, अहिले आएर चाहिँ नि मन मारेर मनैलाई सम्झाइरहँदा घर थर रहर होइन नजर फेरिन्छ। त्यति बेला जो कोहीले मलाई हेर्ने नजर अनि अहिले जो कोहीले मलाई हेर्ने नजर, त्यति बेला छोरी थिएँ, सबैले अ नानी हो कति राम्रो हो पुग्ली सबैले हुन्छ नि एउटा मायाले बोलाउने, मलाई त्यहीँबाट कति धेरै अथाह प्रेम माया आहा जस्तो लाग्थ्यो। अहिले त भनौँ न कसैसँग बोल्दा पनि सोचेर सम्झेर डराएर बोल्नुपर्ने है, त्यो एउटा अनुशासनको दायराभित्र विवाह बन्धन यत्तिकै भनेको होइन रहेछ कि अङ्कल, मैले चाहिँ महसुस गरेँ साँच्चै बन्धन, साँच्चै नै बन्धन जिन्दगीको चाहिँ त्यो एउटा यस्तो बन्धन कि लुजा यहाँ परसम्म पुगेर भनेर पठाए जस्तो पनि लाग्ने, फेरि जान खोज्दा घचक्क तानिहाल्ने के हेर, म चाहिँ त्यो महसुस गर्छु है।
विवाह भनेको बन्धन पनि रहेछ, बन्धन रहेछ।
अनि सागर चाहिँ एकै नसको जीवन नहुने, हाम्रो जीवन नि हुन त सबैको त्यही होला, यो छोरी मान्छेमा चाहिँ झनै धेरै यो हुन्छ होला जस्तो लाग्छ मलाई। सागर चाहिँ एकै नसको जीवन नहुने, खरै चाहिँ जिन्दगी हो बगर फेरिन्छ। म माइत घरमा हुँदाको एउटा थियो होला त्यो होइन, अहिलेको बगर अर्कै भयो।
अर्कै हो।
छोरीबाट बुहारी हुन्छौँ, घर फेरिन्छ, पहिचानको अन्त्य गर्दै थर फेरिन्छ, चाहनाको बलि हुन्छ रहर फेरिन्छ, बादलको जलप लाग्छ अधर फेरिन्छ, घर थर रहर होइन नजर फेरिन्छ, खरै चाहिँ जिन्दगी हो बगर फेरिन्छ।
बखर फेरि कस्तो राम्रो छ एउटा जीवन त।
हस्।
एउटा यो तपाईँले चित्र हेरे जस्तो लाग्यो मलाई। तपाईँ आमाको साडी समातेर अघि पछि लुकेर आँगनमा फुलबारीमा रुँदै हाँस्दै खिलखिलाउँदै हिँडेको एउटा यौवन देखिन्छ यहाँ, एउटा जीवन देखिन्छ। अनि हुर्केको बढेको र अनि एउटा पराईको घरमा जानुपर्ने र पराईको आँगन पराई घरका मानिसहरूसँग हेलमेल गरेर रहरहरू फेरिएको अवस्थाको एउटा सचित्र एउटा काव्य प्रस्तुत गर्नुभयो। साँच्चै राम्रो छ। लेखन धर्म तपाईँको सशक्त छ। तपाईँ इलाममा हुनुहुन्छ। इलाम भनेको स्वयंमा स्रष्टा सर्जकहरूको एउटा खानी पनि हो है।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ सिर्जनाको क्षेत्रमा इलामलाई तपाईँ कहाँ पाउनुहुन्छ, के पाउनुहुन्छ इलामबाट?
सिर्जनाको लागि एकदमै अब्बल भूमि भन्छु म इलामलाई। म आफू त्यहीँ जन्मे हुर्के बढेको भएर पनि होला, अनि अहिले पनि म हजुरहरू जस्तो अग्रजहरूसँग जतिसँग जोडिन्छु नि, उहाँहरूले भन्नुहुन्छ, हुन त मलाई हौसला बढाइदिन पनि होला, उहाँहरूले के भन्नुहुन्छ भने इलामको त रुख बुटो झारपात सबैमा साहित्यको बीज खसेको हुन्छ क्या हो भन्नुहुन्छ क्या। त्यो कुराले मलाई एकदमै गर्व महसुस हुन्छ।
जुन बेला भूपी शेरचन इलामको टुँडिखेलमा आएर एउटा कवि सम्मेलनमा सहभागी हुनुभयो, उहाँलाई इलामले साह्रै छोएर भन्नुभयो इलामलाई छर्दै छर्दै जाउँ होइन। देशभरि म पनि धेरै देश घुमेँ, तर इलामभन्दा राम्रो, म इलामको फेदीमा जन्मेँ, झापामा जन्मेँ, तर इलामभन्दा राम्रो र इलामको जस्तो विशिष्ट गुण भएको यो मेरो देशमा कुनै जिल्ला छ जस्तै लाग्दैन।
हजुर
म जति रोल्पालाई, रुकुमलाई, महाकालीलाई माया गर्छु, इलामलाई त्यति नै माया गर्छु।
एकदमै।
तर इलामको सुन्दरताको वर्णन घन्टौँ लाग्छ, अन्यत्र त्यत्रो वर्णन गर्न म पनि सक्दिनँ।
हजुर। एकदमै।
तपाईँ एकदम सौभाग्यशाली, इलाममा बस्नुहोस्, साहित्य सिर्जना गर्नुहोस्, भाषा साहित्यको उत्थान गर्नुहोस्, विकास गर्नुहोस्, त्यसको वैभव खोज्नुहोस् र आग्रह छ।
धन्यवाद।
अहिले त प्रकाशकहरू पनि पाइन्छन्, एक पैसा खर्च पनि लाग्दैन।
हजुर।
प्रकाशकहरू खोजेर तपाईँको कृतिलाई सार्वजनिक पनि गरिदिनुहोस्, होइन?
हजुर।
समय छ, त्यस्तो हतार पनि गर्नु पर्दैन र नहतारिने पनि होइन रहेछ कृतिगत रूपमा आउनका लागि। धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँ हाम्रो भेटघाट हुनेछ।
हस्।
अब म तपाईँको श्रीमानजीसँग कुराकानी गर्छु, किनभने श्रीमान र श्रीमतीको बिचमा धेरै ठाउँमा श्रीमतीले कविता भन्दा श्रीमान अँध्यारो अनुहार लगाउने, श्रीमती कवि सम्मेलनतिर ए ताप्लेजुङ, रोल्पा, रुकुम, काठमाडौँ जाँदा श्रीमान घरमा झोक्राएर डिप्रेस्ड हुने, होइन?
हस्, हुन्छ। हजुर।
यस्तो रोगभित्र तपाईँ सँगसँगै लेख्नुहुन्छ, सँगसँगै गाउनुहुन्छ।
हो। हो।
यो पनि एउटा यो हाम्रा परम्परागत रूपमा कर्मको फल भन्छन्, होइन?
हो।
म त कर्मको फल त भनिनँ, कर्म अहिले हामीले जे गरेका छौँ यो चाहिँ कर्म हो, यो सौभाग्य पनि हो, होइन?
हो। सौभाग्य हो। हो।
यो साथ तपाईँहरूको अमर रहोस्। म तपाईँको श्रीमानजीसँग कुराकानी गर्छु, फेरि तपाईँ हाम्रो भेट हुनेछ र अर्को कार्यक्रममा हामी फेरि जम्नेछौँ। हस्, नमस्कार। माधव भट्टराईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
एकछिन अगाडि है मैले तपाईँले यही एपिसोडमा तपाईँको जीवनसाथी टिङ्कु भट्टराई, गजलकार, मुक्तकार टिङ्कु भट्टराईसँग कुराकानी गरेँ।
हजुर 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 हजुर।
तपाईँले सुनिरहनु भयो, कस्तो लाग्यो?
एकदम धेरै हामी जस्ता मुफसलमा बसेका जे जस्ता प्रतिभाहरू छौँ हामीलाई ल्याउने यहाँ काम गर्नुभयो। अझै यसभित्रमा त हामी घरभित्रको मेरो पारिवारिक मान्छेहरूमा भएका प्रतिभालाई पनि यसरी अगाडि ल्याउने काम गर्नुभयो। त्यो कुराका लागि एकदम खुसी छु। र अर्को कुरा चाहिँ म के कुरामा पनि गर्व गर्छु भने मैले जस्तो जीवन सङ्गिनी पाएको छु साहित्यका क्षेत्रबाट, पत्रकारिताका क्षेत्रबाट, अन्य विभिन्न कलाकारिताका क्षेत्रबाट, त्यो कुरामा पनि म उनीप्रति गर्व गर्छु।
गर्व गर्नुहोस्। एउटा कुरो चाहिँ सच्याउँ, यो हामी मफसलमा छैनौँ, हामी राष्ट्रको मुटुमा छौँ।
हजुर हजुर हजुर
तपाईँ चाहे माने भन्ज्याङको सीमा क्षेत्रमा बस्नुहोस्, चाहे तपाईँ महाकालीको गढतिरमा उभिनुहोस्, तपाईँ देशमा हुनुहुन्छ।
हजुर हजुर हजुर
मफसल भनेको हीनताबोध हो, होइन?
हजुर हजुर
तपाईँ हीनताबोधी हुनुहुन्न, तर हाम्रो एउटा संस्कार के बनिएको छ नेपालमा अहिले भने मफसल भनेर आफूलाई हीनताबोध गर्ने।
हजुर
टिङ्कु भट्टराई वा माधव भट्टराई जहिले पनि मफसलमा बस्दा, गाउँमा बस्दा, काठमाडौँभन्दा बाहिर बस्दा जहिले पनि उनीहरू गाउँले पाखे हुने भए।
हजुर
काठमाडौँमा बस्ने एउटा झुत्रे लुगा लगाएर यहाँबाट जान्छ, त्यो रातारात राष्ट्रिय हुन्छ। सुटबुट ठोकेर जान्छ, त्यो रातारात राष्ट्रिय हुन्छ। त्यसले गर्दा देश दुख्दाखेरि माने भन्ज्याङलाई कसैले चिमोट्यो भने पनि देश त दुख्छ नि त।
हजुर। हामीलाई दुख्छ दुख्छ।
भनेपछि हामीलाई यो चिमोटेको भाषा हो, आजदेखि नभनिदिनु होला, मफसल नभन्नु।
हजुर। हस्, मैले हस् यो अर्थमा मैले भने कि आजभोलि प्रतिभा भएका धेरै व्यक्तित्वहरू सहरभन्दा बाहिर छन्, तर उनीहरूले यथा यथा स्थान पाएका छैनन्। उनीहरूले आफ्नो स्थान खोज्नका लागि पनि सहरतिरका मानिसहरूमा बिन्ती भाव गर्नुपर्ने धेरै त्यस्ता बाटाहरू छन्। त्यही कारणले पनि मैले मोफसल भन्न रुचाएँ, किनभने कतिपय ठाउँहरूमा हामीले प्रतिभा भएकै अवस्थामा पनि स्थान पाउन सकेनौँ कि सहरमा भएका व्यक्तित्वहरू छन्।
यो परिपाटीलाई, काठमाडौँलाई हामीले भत्काएका छौँ, भत्काउनुपर्छ।
हजुर
काठमाडौँ भनेको जलाउने होइन, ध्वंस गर्ने होइन, होइन, आगो लगाउने होइन, भनेको त्यो प्रवृत्तिलाई हामीले भत्काएका छौँ।
होइन, हजुर
जस्तो भनौँ न, तपाईँकै एरियाको तपाईँ मतदाता हो, झलनाथ खनाललाई तपाईँले इलामबाट पठाउनु भयो, केपीओलीलाई झापाबाट पठाए, गिरिजाप्रसादलाई विराटनगरबाट पठाए, किसनज्यूलाई बाहिरबाटै पठाए, पञ्चायतकालमा सूर्यबहादुर थापा धनकुटाबाट गए, पद्मसुन्दर लावती पाँचथरबाट गए, होइन?
हजुर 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 हजुर
अर्का हाम्रा मरिचमान सिंह श्रेष्ठ पश्चिमबाट आउनुभयो, लोकेन्द्र बहादुर अझ पश्चिमबाट आउनुभयो।
हजुर बैतडीबाट।
देशको काठमाडौँभन्दा बाहिरकाले जब शासन सत्ता सम्हाले भने हामी राष्ट्रमा छौँ, यति भनौँ।
हजुर हजुर
अब सिर्जनाका कुरा गरौँ।
गर्नुपर्छ।
तपाईँले लेखन कहिलेदेखि सुरु गर्नुभयो?
म लगभग 52 सालतिरदेखि म जुन बेला मैले मोरङको सुकुना क्याम्पसमा अध्ययन गर्न सुरु गरेँ, त्यस बेला इलामका धेरै छात्राहरू त्यहाँ पढ्न जानुहुन्थेन। त्यस बेला मैले चाहिँ इलामे माधव भट्टराई भनेको थिएँ र त्यस बेलादेखि चाहिँ अलिअलि गीत गायनमा अनि अलिअलि कविता कोर्नपट्टि त्यस बेला लाग्थेँ। त्यस बेलादेखि मेरो गीतबाट यो लेखन यात्राको सुरुवात भयो। पारिवारिक पृष्ठभूमि नै गीत सङ्गीततिर थियो पहिलेदेखि, अनि त्यो हुँदाहुँदै
गीत गाउनुहुन्छ?
म धेरै गीतहरू चाहिँ लेख्ने गर्छु।
एउटा टुक्रो कुनै गीत गाउनु पऱ्यो भने एक टुक्रा मात्रै,
म आफ्नै शब्दको
एक टुक्रा मात्रै गाइदिनु न।
मैले जुन यो 54 सालमै लेखेको गीत थियो, प्रिय तिम्रो सम्झना नै जिन्दगीको घाउ हुने भो, तिम्रो चिठी प्रेमको पत्र मेरो डुब्ने नहुने भो, प्रिय तिम्रो सम्झना नै जिन्दगीको घाउ हुने भो, तिम्रो चिठी प्रेमको पत्र मेरो डुब्ने नहुने भो। अहिलेको जस्तो यो सञ्जालका कुराहरू थिएनन्, फेसबुक थिएन, युट्युब थिएन। त्यस बेला प्रेमिकालाई आफ्ना मनका कुराहरू व्यक्त गर्नु पर्यो भने चिठीको सहायता लिइन्थ्यो। त्यही चिठीलाई माध्यम बनाएर मैले आफ्नो पहिलो गीतको सुरुवात त्यसरी गरेको थिएँ।
अहिले तपाईँहरू एउटा काव्यिक जोडी छ, अब गीत सङ्गीत पनि तपाईँहरूसँग छ होइन, सांस्कृतिक क्षेत्रका अनेक आयामहरूमा तपाईँहरू जोडिनु भएको छ, एकदम लोभ लाग्दो छ, ईर्ष्या लाग्दो छ तपाईँहरूको जोडी।
हजुर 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 हजुर
गाउनुहोस्, बजाउनुहोस्, इलामलाई रमाइलो बनाउनुहोस्। इलाम भनेको हाम्रो देश हो होइन, एउटा वैभव छ इलाममा, त्यसलाई अझ माथि उठाउनुहोस्।
हजुर हजुर।
आज हामीले सबभन्दा पहिले के सुनाउँछौँ हाम्रा दर्शक श्रोतालाई?
गीतका सुरुवात मैले आफ्नो सिर्जनाका सुरुवात गीतहरूबाट गरे पनि ती कतिपय गीतहरू राष्ट्रिय कलाकारसम्म कति पुग्न सकेनन्। म एउटा सानो गुनासो सुनाउँछु। मैले पहिला जुन बेला म एउटा निजी स्कुलमा टिचिङ गर्थेँ त्यस बेला मैले आफ्नो कविता काठमाडौँमा पठाएको थिएँ। अनि आफ्नो सिर्जना लेख्ने क्रममा मैले यो मधु पार्कमा एउटा सिर्जना पठाएको थिएँ। त्यो पछि सिर्जना रूपन्देहीको एकजना व्यक्तित्वको नाममा मेरै सिर्जना नाम मात्रै चेन्ज गरेर त्यसरी छापिएर आएदेखि पछाडि मैले धेरै सिर्जनाहरूलाई चाहिँ बाहिर प्रस्तुत गर्न चाहिनँ। जुन दिन म उचित व्यक्तित्वको हातमा पुग्छ अथवा कुनै पुस्तकको रूपमा त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्छु अनि म त्यो बाहिर ल्याउँछु भनेर म त्यतिकै बसिरहेको थिएँ। पछि मेरो जीवनसङ्गिनीले आफूले लेखेका कुराहरू यसरी डायरीमा किताबहरूमा थन्क्याएर हुँदैन, त्यसलाई त बाहिर ल्याउनुपर्छ, यसो गरौँ, उनको पनि सल्लाह आयो। त्यसो भइसकेपछि अनि मैले पनि बाहिर ल्याउन सुरुवात गरेँ। अनि अब गीत सँगसँगै मैले चाहिँ मुक्तकबाट सुरुवात गर्छु।
मुक्त।
पहिला मैले हजुरलाई देख्दा देख्दै भनिहाल्छु, हँसिलो अनुहार, हजुरको नामै चन्द्र भण्डारी, पूर्णिमाको जुन जस्तो हुनुहुन्छ। अनि मेरो त झुसिलो दाह्री छ, कालो कालो दाह्री छ, आज सेभिङ गर्न पनि पाएको छैन। यससँग एउटा सानो मुक्तक भन्छु, त्यहीँबाट सुरु गर्छु।
धन्यवाद सर।
छोरो मान्छे हेन्सम हुन चट्ट दारी काट्नुपर्छ, छोरो मान्छे हेन्सम हुन चट्ट दारी काट्नुपर्छ, छोरीले झन् तेल लगाई दुई चुल्ठी बाट्नुपर्छ। छोरो मान्छे हेन्सम हुन चट्ट दारी काट्नुपर्छ, छोरीले झन् तेल लगाई दुई चुल्ठी बाट्नुपर्छ। यहाँ सबैले मन पराउने राम्रा वस्तुलाई नै हो, यहाँ सबैले मन पराउने राम्रा वस्तुलाई नै हो, निलो आकाश देखिनलाई कालो बादल फाट्नुपर्छ। ल
कति राम्रो, ल धन्यवाद छ। ल
ठिक छ, मेरो पहिलो त्यहाँबाट भयो। अब म गजलबाट सुरुवात गर्छु। म अहिले जे छु, हामी सबै जे जस्ता छौँ, जे जति छौँ संसारमा, हाम्रो सृष्टि माता हुनुहुन्छ, आमा हुनुहुन्छ। आमाप्रति समर्पित एउटा गजल सुरुवात गर्छु।
ठिक।
आमा तिम्रो पाउको धुलो मेरो शिरको चन्दन बनोस्, आमा तिम्रो पाउको धुलो मेरो शिरको चन्दन बनोस्, तिम्रो पसिनाको बर्की मैले ओढ्ने गल्फन बनोस्। आमा तिम्रो पाउको धुलो मेरो शिरको चन्दन बनोस्, तिम्रो पसिनाको बर्की मैले ओढ्ने गल्फन बनोस्। भए खान्थ्यौ कन्दमूल नभए सुत्थ्यौ खाली पेट, भए खान्थ्यौ कन्दमूल नभए सुत्थ्यौ खाली पेट, तिमीले खाने मकै गुन्द्रुक मैले लिने रासन बनोस्, तिम्रो पसिनाको बर्की मैले ओढ्ने गल्फन बनोस्। तिम्रै रगत बग्छ हरपल शिरा अनि धमनीमा, तिम्रै रगत बग्छ हरपल शिरा अनि धमनीमा, शरीर मेरो भए पनि तिम्रै चल्ने धड्कन बनोस्, तिम्रो पसिनाको बर्की मैले ओढ्ने गल्फन बनोस्। धर्मशास्त्रभन्दा महान उपदेश दिन्थ्यौ तिमी, धर्मशास्त्रभन्दा महान उपदेश दिन्थ्यौ तिमी, तिम्रो अमृतमय वाणी कालजयी गुन्जन बनोस्, तिम्रो पसिनाको बर्की मैले ओढ्ने गल्फन बनोस्। म गजलको अन्तिम शेरमा छु। जीर्ण शरीर सेतो कपाल मेटिएका हस्तरेखा, आमा तिम्रो जीर्ण शरीर सेतो कपाल मेटिएका हस्तरेखा, चाउरिएका तिम्रा गाला मेरो लागि चुम्बन बनोस्, तिम्रो पसिनाको बर्की मैले ओढ्ने गल्फन बनोस्, शरीर मेरो भए पनि तिम्रै चल्ने धड्कन बनोस्।
कस्तो राम्रो छ, एकदम भावुक बनाइदिनु भएको छ।
धन्यवाद सर।
अब एउटा अन्तिम गजल वा अन्तिम कुनै सिर्जना।
ल आज यो गजलै भएको हुनाले गर्दा मैले धेरै जसो चाहिँ अहिले यो आमा समर्पित गजल प्रस्तुत गरे पनि धेरै गजलहरू म शृङ्गारिक गजल लेख्ने गर्छु। मलाई त्यहाँ शृङ्गारिक गजलका रूपमा त्यो लिने गर्नुहुन्छ। त्यसैले म एउटा शृङ्गारिक गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु।
धन्यवाद सर।
चट्टानभित्र मूलको पानी रसाएर गए, चट्टानभित्र मूलको पानी रसाएर गए, कुतकुत्याउँदै भित्रभित्र हँसाएर गए। चट्टानभित्र मूलको पानी रसाएर गए, कुतकुत्याउँदै भित्रभित्र हँसाएर गए। हुन्न हुन्न भन्दा भन्दै बानी भइसकेछु म, हुन्न हुन्न भन्दा भन्दै बानी भइसकेछु, ब्रह्मचारी म सोझोलाई फसाएर गए, कुतकुत्याउँदै भित्रभित्र हँसाएर गए। तलतलाउँदै यताउति आसन जमाउँथे, कहाँ बस्ने भनेर नि, तलतलाउँदै यताउति आसन जमाउँथे, सुकोमल्ती पुष्टदाना टसाएर गए, कुतकुत्याउँदै भित्रभित्र हँसाएर गए। समुद्र हुँ धारो जस्तो खस्दिनँ म भन्थे, ए पुरुष तिमी धारो हौ, म समुद्र हुँ धारो जस्तो खस्दिनँ म भन्थे, उथल पुथल स्वर्ण पुष्प खसाएर गए, कुतकुत्याउँदै भित्रभित्र हँसाएर गए। जराबुट्टा जिलाएर बाली लाउन हाथी, म त्यो कोमल भावभित्र छु। जराबुट्टा जिलाएर बाली लाउन हाथी, गैरी खेतको चेपे गरो चसाएर गए, कुतकुत्याउँदै भित्रभित्र हँसाएर गए। गजलको अन्तिम शेरमा छु। छोप्दै थिएँ मौका पनि भाग्दै समाजदेखि, छोप्दै थिएँ मौका पनि भाग्दै समाजदेखि, सानो घरमा नयाँ पाहुना बसाएर गए, कुतकुत्याउँदै भित्रभित्र हँसाएर गए, ब्रह्मचारी म सोझोलाई फसाएर गए। हस्, धन्यवाद।
जीवन्त छ हाम्रो यो पारम्परिक कुराहरू, सामाजिक कुराहरू, थिति व्यथितिका कुराहरू जो जीवन्त हुन्छन् नि, जीवन्त छ।
जीवन्त हो त, हजुर हो त। यो साहित्यले समाजभित्रका राम्रा नराम्रा हर कुराहरूलाई चिर्न सक्नुपर्छ, मेरो भाव त्यो हो कि। त्यसैले कतिपय यहाँ पर्दा पछाडि नराम्रा घटनाहरू घट्छन्, ती मानिसहरूले ती कुराहरूलाई बाहिर ल्याउन चाहनुहुन्न। तर जे जस्तो समाजमा भएका यथार्थ कुराहरू बुझाउन सकियो भने मानिसहरूले त्यो घट्न सक्ने घटनाबाट सावधानी पनि हुन्छन्, जोगिन पनि सक्छन् र यस्तो रहेछ भन्ने कुराको सन्देश पनि प्रवाह हुन सक्छ। मान्छे त्यस्तो प्राणी हो, यहाँ चाहिँ यो वस्तु छोपेको छ, त्यसलाई हेर्नु हुँदैन है भनियो भने हामी मौका लाएर त्यही वस्तु हेर्न चाहन्छौँ क्या।
हेर्न चाहनुहुन्छ। जस्तो तपाईँहरू दुवैजना भाषा साहित्यमा हुनुहुन्छ होइन, काव्यिक क्षेत्रमा हुनुहुन्छ, सँगसँगै कहिलेकाहीँ मञ्चतिर जाने गर्नुहुन्छ टाढा टाढा पनि?
हजुर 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 हजुर, गएको छौँ, धेरै ठाउँमा गएको छौँ। यो चाहिँ पहिलो अवसर जुराइदिनु भएको छ हामीलाई तेह्रथुमले। म आदरणीय डिपी शर्मा सर, कुमारी बुढाथोकी म्यामहरूलाई यहाँबाट सम्झिन चाहन्छु। उहाँहरू लगायत त्यहाँ राष्ट्रकै व्यक्तित्वहरूसँग पनि मुलाकात हुने अवसर प्राप्त भयो। यस सँगसँगै विभिन्न स्टेजहरूमा हामीले सँगै सेयर गरेका छौँ। झापाका, इलामका, तेह्रथुमका, अनि कुनै बेला पाँचथरका, अनि काठमाडौँतिरसम्मका स्टेजहरूमा हाम्रो सहयात्रा पुगेको छ।
घुम्नु भएको छ। पेसाले तपाईँ शिक्षण सेवामा हुनुहुन्छ, कति वर्ष भयो?
हजुर, शिक्षा हजुर धेरै वर्ष भयो होला। जब म अहिलेको समाजले त 18 वर्ष मुनिकालाई बाल्य उमेरै भन्छ। म जुन बेला 18 वर्षको थिएँ त्यस बेलादेखि म शिक्षणमा प्रवेश गरेको थिएँ। मैले जब म शिक्षणको सुरुवात गरेको त 30 वर्ष पुगिसकेछ।
30 वर्ष भयो।
हजुर
ल, तपाईँ शिक्षण सेवा सँगसँगै भाषा साहित्यको उत्थानमा लाग्नुहोस्, गीत सङ्गीतको माध्यमबाट होइन समाजलाई डोर्याउनुहोस् र समाजलाई झन्कृत तुल्याउनुहोस्, ताकि हाम्रा आवाजहरूले, हाम्रा गतिविधिले समाजमा एउटा झिल्का उत्पादन गरोस्, झिलिक झिलिक झिल्का उत्पादन गरोस्।
हजुर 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 हजुर
तपाईँलाई शुभेच्छा छ टिमाई सञ्चारको तर्फबाट। आउनुभयो, समय दिनुभयो। आज तपाईँको दम्पतिसँग, तपाईँको जीवनसाथी टिङ्कुजीसँग, तपाईँसँग बसेर संक्षिप्त कुराकानी गरौँ।
हजुर हजुर
फेरि पनि तपाईँसँग अधुरो छ, हामी फेरि पनि बस्नेछौँ र कुराकानी गर्नेछौँ, तपाईँका गीतहरू सुन्नेछौँ।
हजुर हजुर
मसँग केही वाद्यवादनहरू पनि छन्, वाद्यवादन राखेर कुनै दिन कार्यक्रम बनाउला है त।
हजुर हजुर जरुर सर, जरुर।
आज तपाईँलाई कस्तो लागिरहेछ? टिमाई सञ्चारमा तपाईँ आउनुभयो र आफ्नो अभिव्यक्ति राख्नुभयो, यहाँलाई कस्तो अनुभूति भएको छ?
ठिक छ सर। कस्तो धेरै खुसी लागेको छ भने जुन बेला घरमा अन्धकार हुन्छ, निसीले छाएको हुन्छ, त्यस बेला झलक्क बिजुली आयो अथवा उज्यालोको तरङ्ग आउँदाखेरि मानिसमा कुन किसिमको उत्साह हुन्छ, खुसी हुन्छ त्यो उज्यालो देखेपछि। त्यो अनुभव, त्यो प्रस्फुटी अहिले मलाई भएको छ क्या, हामीमा भएको छ। हजुरले त्यो उज्यालोपन हामीभित्र खोजिदिनु भएको छ। हामी घर गाउँमै थियौँ, अघि हजुरले भन्नुभएको छ मोफसल नभन्नु होला भनेर। मोफसल त अहिले छैन रहेछौँ, त्यो कुराको मलाई आभास भयो। तर यो टिमाई सञ्चारसम्म यहाँ आइपुग्दाखेरि हामीले यहाँ आउनका लागि धेरै ढिलो गरिसकेका रहेछौँ। हजुरले यहाँ आउनका लागि यो निम्ति दिनुभएको थियो, यहाँ आएर हाम्रा दुई चार कुरा राख्ने अवसर प्रदान गरिदिनु भएको छ। अनि फेरि फेरि आउनका लागि हामीलाई केही कुरा लेख्नका लागि, समाज परिवर्तनका लागि कलम चलाइराख्नका लागि जुन किसिमको हुटहुटी दिनुभएको छ, यसप्रति नतमस्तक हुँदै हार्दिक आभार अनि सम्मान प्रकट गर्दछु।
हस्, समय दिनुभयो माधवजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो भेट फेरि पनि हुनेछ है त।
हस् हस् हस्, नमस्कार।
हस्, नमस्कार। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो माधव भट्टराई र टिङ्कु भट्टराई। माधव र टिङ्कुको एउटा जोडी छ। शिक्षा, सभ्यता, संस्कृति, कला र समाज विकासका अनेक आयामहरूसँग जोडिएर मूलतः भाषा साहित्यको उत्थान गर्नुहुन्छ इलामको भूगोलबाट। यो क्रम भङ्ग नहोस्, आगामी दिनमा पनि यस्तै यस्तै गतिविधिमा भेटघाट हुन पाइरहँ, यही अपेक्षा गर्छौँ। टिमाई संसारमा आइदिनु भयो, यो दम्पति अमर रहोस् र उहाँहरूको जयगान गाउँदै अब हामीले बिदा माग्नुपर्छ। इलाममा जन्मेको यो जोडीलाई भोरि भोरि साह धन्यवाद ज्ञापन गर्दै बधाई र शुभकामना समेत दिँदै आजको यो संक्षिप्त बसाइबाट टिमाई संसारको खोजी प्रतिभाको यो श्रृङ्खलाबाट कार्यक्रम प्रस्तुता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।